नमस्कार, म बद्रिप्रसाद दाहाल, नीलकण्ठ प्रज्ञा प्रतिष्ठान। आज मोती जयन्ती, 159औं मोती जयन्ती। उहाँको जन्म 1923 विषम भाद्र 25 गते कुशे औँसीको दिनमा भएको थियो। नेपाली साहित्यमा श्रृङ्गारधारालाई अवतीर्ण गर्ने, श्रृङ्गारधारालाई सुरुवात गर्ने महत्त्वपूर्ण हस्तीको रूपमा उहाँलाई लिइन्छ। मूलत मोतिराम भट्ट बहुमुखी प्रतिभाका धनी थिए। हुन त उनलाई युवा कवि भनिन्छ, किनभने 30 वर्षको उमेरमै इहलोक उहाँले समाप्त गर्न पुग्नुभयो। सुरुमा दरबार हाई स्कुलमा केही समय पढेर त्यसपछि उहाँको परिवारै बनारस गएको कारणले ती बनारसमा गएर उनले पढ्न थाले। विशेष गरेर अङ्ग्रेजी, संस्कृत, नेपाली, हिन्दी, उर्दू पाँच भाषाका उनी ज्ञाता नै थिए र पाँचै भाषामा लेखहरू लेख्न सक्ने क्षमता उनमा थियो। र उनको विशेष के थियो त भनेर भन्दाखेरि गजलकार पनि थिए उनी है। गजललाई हिजो आज जुन रूपमा अगाडि बढाइरहेका छन् नेपालका गजलकारहरूले, उहाँ धेरै मतलब गजलका धेरै अनुयायीहरू उहाँकै प्रतापले जन्मिएको हो। उहाँले एउटा मोती मण्डली भन्ने एउटा सङ्गठन पनि गर्नुभएको थियो। सङ्गठन प्रिय पनि हो उहाँ। र त्यो मोती मण्डली मार्फत उहाँले एउटा श्रृङ्गार कविताहरूको सुरुवात गराएर नेपाली कवितामा सुन्दर एउटा स्थितिको सिर्जना गरे। त्यसैले गर्दाखेरि म उहाँप्रति आजको दिनमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली, जुन उहाँको जन्मतिथि हो आज, मिति अनुसार नभए पनि तिथि अनुसार जन्म जयन्ती मनाउने चलन हुन्छ। हाम्रो पूर्वीय आर्य संस्कारले के भन्छ भनेदेखि जुन तिथिमा जन्मिएको छ त्यही तिथिमा मनाउने भन्ने चलन हुन्छ। तर हामी गतितिर गइरहेका छौँ होइन, गतिभन्दा तिथि महत्त्वपूर्ण हो। यसैले आज उहाँको यो 159औँ जन्म जयन्तीको उपलक्ष्यमा म उहाँप्रति एउटा श्रद्धाभाव राख्दै सानो कविता वाचन गर्छु। एउटा कविता स्रग्धरा छन्दमा लेखिएको छ, अर्को कविता यो ऊ छन्दमा लेखिएको छ, मन्दाक्रान्ता छन्दमा। अब स्रग्धरा छन्दको कविता। उर्ल्यौ उर्ल्यौ श्रृङ्गार धारा, उर्ल्यौ श्रृङ्गार धारा, रसमय कविता, ज्योति पाएर मोती, ज्योति पाएर मोती, कुर्ल्यौ झन्डा उचाली फरर कविता, देशको गीत गाए। कुर्ल्यौ झन्डा उचाली फरर कविता, देशको गीत गाए। खोजी गर्दै चिनायौ, खोजी गर्दै चिनायौ, प्रथम कवि प्रभा, प्रथम कवि प्रभा, रामका भक्त भानु, रामका भक्त भानु, मोती बन्दै उदायौ, गजल जल बह्यो, काव्यका सिन्धु छानु, काव्यका सिन्धु छानु। अब मन्दाक्रान्ता छन्दमा। मोती जस्तै चमचम प्रभा, मोती जस्तै चमचम प्रभा, काव्यका दिव्य मोती, मोती जस्तै चमचम प्रभा, काव्यका दिव्य मोती, श्रृङ्गारी छन् रस मधुरिमा, भावभित्रै छ ज्योति, श्रृङ्गारी छन् रस मधुरिमा, भावभित्रै छ ज्योति। धेरै लेख्यौ प्रणय रचना, धेरै लेख्यौ प्रणय रचना, नव्यधारा चुनेर, नव्यधारा चुनेर, भव्यधारा चुनेर, उम्दा मिठा गजल कविता, उम्दा मिठा गजल कविता, शिल्पशैली बुनेर, उम्दा मिठा गजल कविता, शिल्पशैली बुनेर, मोती जस्तै चमचम प्रभा, काव्यका दिव्य मोती, श्रृङ्गारी छन् रसमधुरिमा, भावभित्रै छ ज्योति। धेरै लेख्यौ प्रणय रचना, धेरै लेख्यौ प्रणय रचना, नव्यधारा चुनेर, उम्दा मिठा गजल कविता शिल्पशैली बुनेर। यही कविताको भावबाट उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँ कवि, गजलकार, गीतकार, समालोचक पनि हो। उहाँ समालोचक, राम्रो खालको समालोचक, सम्यक आलोचक, समालोचक, जसले सुन्दर ढङ्गले सबैतिर हेरेर टिका टिप्पणी गर्न सक्छ, त्यसलाई समालोचक भनेर भनिन्छ। उनी गायक पनि थिए, सुन्दर ढङ्गले गाउँथे र उनी नाटककार पनि थिए। संस्कृतका दुईटा नाटक, प्रियदर्शिका र अर्को दुईटा नाटकको अनुवाद पनि गरेका थिए। उनले उर्दूमा पनि राम्रा सायरीहरू, गीतहरू, गजलहरू लेखेका थिए। उनी एकजना सफल निर्देशक पनि थिए। नाट्य मञ्चन गराउँदाखेरि निर्देशनको जरुरत पर्दछ, होइन? त्यसैले गर्दाखेरि उहाँ एउटा सफल नृत्य निर्देशक पनि हुनुहुन्थ्यो। त्यसै गरी उहाँ कुशल सङ्गठक भएकै कारणले गर्दा मोती मण्डलीको गठन गरेर कविहरूको उत्पादन प्रशस्त मात्रामा गरिदिनु भयो। माध्यमिक काल त हर कोणले नेपाली साहित्यको एउटा समृद्ध काल हो भने यसरी चाहिँ। अनि त्यसपछि उहाँ पत्रकार पनि हुनुहुन्थ्यो र सम्पादकीय काम पनि गर्नुहुन्थ्यो। धेरै पत्रिकाहरू उहाँले चलाउनु भयो र छापाखानाको सञ्चालन नेपालमा गर्ने महत्त्वपूर्ण व्यक्तिमा उहाँ पर्नुहुन्छ। त्यसको पनि सञ्चालन गर्नुभयो। पुस्तकालयहरूको संयोजन गर्नुभयो, उहाँले पुस्तकालय पनि चलाउनु भयो। यसरी चाहिँ उहाँ मोतिराम भट्ट प्रेरणाका स्रोत हुनुहुन्थ्यो। वाद्यवादक, सामाजिक अभियन्ताको रूपमा उहाँ मान्य हुनुहुन्छ र नेपाली साहित्यमा उहाँ अमर भएका कारणले उहाँलाई राष्ट्रिय विभूतिको रूपमा सरकारले पनि सम्मान गरेको छ। यति भन्दै आजलाई मोतिराम भट्टबारे यति नै टुङ्ग्याउँ।